पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतमा पेश गरिँदै विष्णु पौडेललाई काठमाडौँ ल्याइयो, सम्पत्ति शुद्धिकरण विभागमा हाजिर गराइयो। विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ हुने गरी सघाएको आरोपमा पूर्व अर्थमन्त्री पौडेल पक्राउ परेको खुल्यो। पौडेलले एक व्यापारीलाई कम्पनीको सेयर दीपक भट्टको कम्पनीलाई सस्तोमा बेच्न दबाब दिएको आरोप। विष्णु पौडेल पक्राउ परेपछि ओलीको भनाई सत्ताको उन्मादमा अधिनायकवादी कदम। नेकपा एमाले संसदीय दलको बैठक सुरु, समसामयिक राजनीति र भावी रणनीति बारे छलफल। कास्की मालपोतका पूर्व प्रमुख सहित 6 जनालाई कैद र जरिवाना। सम्पत्ति छानबिन गर्नुपर्छ भन्नेमा अहिले पनि म अडिग छु, मिडिया ट्रायलप्रति दुःख व्यक्त गर्दछु, जनार्दन शर्माको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्रमा 6वटा प्रतिवेदन प्रस्तुत हुने। राहत रकम लिएर 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अल्टिमेटम। पासपोर्ट ठेक्कामा अख्तियारको आरोपपत्र, आधा क्षमताको प्रिन्टर ल्याएर भ्रष्टाचार गर्न खोजियो। एमाले नेता पक्राउ परेपछि गगन थापाको प्रतिक्रिया, कंग्रेसकै नेता परे पनि सरकारले कानुनको सीमाभित्र रहेर अनुसन्धान गर्न पाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन बन्द सत्र सुरु। समीक्षा बास्कोटाको भनाई नेतृत्वमा रवि बालेन र स्वर्णिमको टुङ्गियो, अरू पदमा प्रतिस्पर्धा हुन्छ। ट्रकका सहचालक कर्णालीमा बेपत्ता, एक सातादेखि खोजी जारी। खगेन्द्र सुनारको अमर्यादित अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ, आजको समाचारमा हेर्नुहोस्। अशोक राईले दिए नयाँ पार्टी दर्ताका लागि निवेदन। सरकारी धरपकड विरुद्ध माइतीघरमा दृष्टिविहीनको धरना। गागन खोलाको निर्माणाधीन पुल नजिक सडक भाँसिँदा हुलाकी राजमार्ग अवरुद्ध। गगन थापाको भनाइ बीपीले बनाएको पार्टी 10 वर्षमा छिया छिया पारियो, अब हामी बनाउन आएका छौँ। एमाले सुदूरपश्चिमको निर्णय, बजेट संशोधन नभए सरकार छोड्ने। हिरामा लाग्ने मूल्य अवृद्धि कर नहटेको विभागको भनाई। आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन पारित गराउने गरी काम भइरहेको शिक्षा सचिवको भनाई। मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। हरेक रेटमा प्रधानमन्त्री कार्यालयलाई विपक्षी नबनाउन आग्रह, राज्यको स्रोत र साधनको अनावश्यक खर्च भएको ठहर। ग्यास आयात 9% घट्यो, 11 महिनामा 2 खर्ब 73 अर्बको पेट्रोलियम भित्रियो। पोखरा विश्वविद्यालयमा नाटक तथा रङ्गमञ्चको कला सम्बन्धी विशेष कार्यशाला। ललितपुरको जावलाखेलमा बोसको अत्याधुनिक ब्रान्ड स्टोर सञ्चालनमा। अमेरिका इरान वार्तामा प्रगति, 60 दिनभित्र अन्तिम सम्झौताको मार्गचित्र तयार। बमबारी भन्दा इरानको बन्दरगाह नाकाबन्दी बढी प्रभावकारी भएको ट्रम्पको दावी। हर्मुज जलडमरू खुल्ला भएको र इरानले आणविक निरीक्षकहरूलाई अनुमति दिएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सको जानकारी। इरानलाई अन्तर्राष्ट्रिय बजारमा तेल बेच्न अमेरिकाले दियो अनुमति, रोक्का राखिएको सम्पत्ति फुकुवाका लागि शर्त। गाजामा इजरायली हवाई आक्रमण र स्वास्थ्यकर्मी र विद्यार्थीको मृत्यु। भारतको उत्तर प्रदेशमा आगलागी, विद्यार्थी सहित मृत्यु हुनेको संख्या 14 पुग्यो। अस्ट्रेलियामा हालसम्मकै ठूलो परिणामको कोकिन बरामद। भारतको तमिलनाडुमा अमोनिया ग्यास चुहावट हुँदा 7 जनाको मृत्यु, 60 भन्दा बढी अस्पताल भर्ना। र कङ्गोमा इबोला संक्रमितको संख्या 1000 नाग्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ विष्णु पौडेललाई विशेष अदालतमा पेश गरिएको सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अदालत पेश गरिएको छ। सोमबार सुर्खेतबाट पक्राउ परेका उनलाई काठमाडौँ ल्याएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा हाजिर गराइएको थियो। विभागमा करिब 2 घण्टा राखेपछि उनलाई विशेष अदालत पेश गरिएको छ। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले जानकारी दिएको छ। उनलाई नियन्त्रणमा लिनु अघि विभागको टोलीले उनको निवासमा छापा मारेको थियो। उनलाई म्याद थपका लागि अदालतमा पेश गरिएको छ। अबको क्रममा विवादास्पद व्यापारी दीपक भट्टसँग पूर्व अर्थमन्त्री विष्णु पौडेलको सम्बन्ध सम्बन्धी प्रसङ्ग। विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउन सघाएको आरोपमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेको खुलेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको छ। दीपक भट्टको व्यवसायलाई लाभ पुर्याउने गरी काम गरेको देखिएको छ। त्यो काम गरेको भन्ने विषयमा विभिन्न पक्षको बयानबाट पनि खुल्न आएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीको भनाइ छ, पूर्व पौडेलले एउटा व्यापारीलाई कुनै एक कम्पनीको सेयर दीपक भट्टको कम्पनीलाई सस्तोमा बेच्न दबाब दिएको देखिन्छ। सस्तोमा सेयर बिक्री गरे बापत मलाई के लाभ हुन्छ भन्ने व्यापारीको प्रश्नमा पूर्व अर्थमन्त्री पौडेलले चारवटा फाइदा हुने काम गरिदिन्छु भनेका रहेछन्। आश्वासन दिएको मध्ये केही काम पौडेल अर्थमन्त्री भएका बेला सम्पन्न समेत गरेका रहेछन्। केही कुरा नभएको भन्ने बयान नै प्राप्त भएको छ। त्यसका आधारमा उनीमाथि अनुसन्धान गर्न पक्राउ गरिएको हो। अर्थमन्त्री पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति पार्किङ गरेको हुन सक्ने अनुमान अनुसन्धानमा संलग्न अधिकारीहरूले गरेका छन्। भट्टको कम्पनीलाई सस्तोमा सेयर प्राप्ति, त्यसबापत अर्थमन्त्रीको तहबाट लाभ दिलाउने काम र केही लेनदेन बाँकी नै रहँदा जेनजी आन्दोलन भएको देखिन्छ। ती अधिकारीको भनाइ छ, त्यसका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान पुरा गरिनेछ। स्रोतका अनुसार पौडेलले अनुसन्धान भइरहेको जानकारी पाएपछि केही सरकारी अधिकारीलाई भेटेर प्रस्ताउने प्रयास गरेका थिए। यो कुरा प्रधानमन्त्री कार्यालयसम्म पुग्यो। अनुसन्धानमा संलग्न ती अधिकारीको भनाइ छ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी हुन चितवन पुग्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार 2 घण्टाभित्र पौडेललाई पक्राउ गर्न निर्देशन दिनुभएको थियो। सोही निर्देशनका आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुर्खेत स्थित प्रहरीलाई पत्रचार गरेको थियो। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं सङ्गठन पुनर्गठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। सोही समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। सरकारले विभिन्न आर्थिक अपराध विरुद्ध भट्ट र शङ्कर समूह, इन्फिनिटी होल्डिङ्स र हिमालयन री इन्सुरेन्सका सञ्चालक लगायत विभिन्न व्यापारी विरुद्ध 28 जेठमा एकै दिन 3 अदालतमा मुद्दा दायर गरिसकेको छ। जिल्ला अदालत काठमाडौँमा धितोपत्र कसुरमा 81 र बिमा कसुरमा 82 जना विरुद्ध मुद्दा चलाएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा 39 जना विरुद्ध विशेष अदालत र ब्याङ्किङ कसुरमा 4 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा लगिएको छ। नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतमा रहेको बेला पक्राउ गरिएको घटनाप्रति कडा आपत्ति जनाउँदै सरकारमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको प्रेस वक्तव्यमा पौडेललाई गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरिएको बताउँदै त्यसको घोर निन्दा र भर्त्सना गर्नुभएको छ। ओलीले वर्तमान सत्तापक्षले विपक्षी दलप्रति अराजनीतिक, अलोकतान्त्रिक र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। वर्तमान सत्तापक्षले विपक्षी दलप्रति अख्तियार गरेको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को पराकाष्ठ हो, वक्तव्यमा भनिएको छ। यो दमनकारी कदम र हाम्रो पार्टीमाथि लगातार भइरहेको षड्यन्त्रबद्ध प्रहार तथा राजनीतिक पूर्वाग्रहको निरन्तरता हो। पार्टीले सामान्य कानुनी प्रक्रियाबाट पनि अनुसन्धान गर्न सकिने अवस्था हुँदाहुँदै पक्राउ गरिएको भन्दै त्यसलाई सस्तो राजनीतिक स्टन्टको संज्ञा दिएको छ। सार्वजनिक पद धारण गरिसकेका र कानुनलाई सधैँ सम्मान गर्ने राजनीतिक व्यक्तित्वलाई केवल सस्तो स्टन्ट र सस्तो राजनीतिक खपतका लागि बदनियतपूर्वक गिरफ्तार गरिएको छ, वक्तव्यमा उल्लेख छ। एमाले सरकार अलोकतान्त्रिक र अधिनायकवादी दिशातर्फ उन्मुख भएको आरोप लगाउँदै विपक्षी नेतामाथि लक्षित यस्ता गतिविधि तत्काल रोक्न चेतावनी दिएको छ। विपक्षी दलका नेताहरूमाथि लक्षित यस्ता निकृष्ट र प्रतिशोधपूर्ण हरकतहरू तत्काल बन्द गरियोस्, ओलीले भन्नुभएको छ। सरकारले लोकतन्त्र विरोधी गतिविधि गरेको आरोप लगाउँदै एमाले देशभक्त, न्यायप्रेमी र लोकतान्त्रिक शक्तिलाई एकजुट भएर प्रतिवाद गर्न आह्वान समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्र गुट उपगुट बन्न लागेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। दिउँसो 3:30 बजेबाट सुरु भएको बन्द सत्रलाई सम्बोधन गर्दै लामिछानेले गुट उपगुटले सही परिणाम नदिने बताउनु भएको छ। साथीहरू, हामीसँग पनि गुट उपगुट यस्तै रह्यो भने हामीबाट आउने परिणाम पनि उस्तै हुन्छ, फरक आउँदैन, लामिछानेले भन्नुभयो। फरक परिणाम निकाल्ने हो भने केही फरक गर्नै पर्छ। हिजोको शैलीले फरक परिणाम निकाल्ने दिवा सपना कसैले नसोच्न उहाँले आग्रह गर्नुभयो। उहाँले गलत मनसायका साथ प्रतिनिधि ल्याइएको हुन सक्ने पनि आशंका व्यक्त गर्नुभयो। यदि गलत तरिकाले कसैले तपाईँलाई यो हलसम्म ल्याइदिएको छ भने त्यो कुरा त्यहीँ रोक्नुहोस्। कसै मित्रले यहाँसम्म महाधिवेशन प्रतिनिधि बनाएर ल्याएको छ भने उसलाई धन्यवाद दिनुहोला, भोट चाहिँ राम्रालाई दिनुहोला, उहाँले भन्नुभयो। जसले जिते पनि घन्टी बाघ जित्छ भन्ने आफूलाई विश्वास रहेको बताउँदै उहाँले आफू कसैको पक्षमा नरहेर आइसोलेट बसेको पनि दावी गर्नुभयो। केन्द्रीय समितिमा जाने मानिस विवेकपूर्ण रूपमा छनौट गर्न महाधिवेशन प्रतिनिधिहरूलाई उहाँले आग्रह गर्नुभयो। गलत प्रवृत्तिको सानो बिउ रोपिन्छ भन्ने चिन्ता छ, उहाँले भन्नुभएको छ। पार्टीभित्र केही अफवाह सुनेको पनि उहाँले बताउनुभयो। सँगै अरू कसैले भोट हाल भनेका आधारमा नदिन पनि उहाँले आग्रह गर्नुभयो। तपाईँले आफू कसलाई भोट हाल्नुहुन्छ तपाईँको कुरा हो, सभापति लामिछानेले भन्नुभयो। तर यसलाई भोट दिनु उसलाई नदिनु भन्ने व्यक्ति राजसपा होइन।
प्रतिपक्षी दल नेकपा एमालेको संसदीय दलको बैठक ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको छ। बैठकमा संसदमा पार्टीको आगामी भूमिका, प्रभावकारी रणनीति र विकसित समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर छलफल भएको छ। विशेष गरी पार्टीका उपाध्यक्ष विष्णु पौडेलसँग जोडिएको पछिल्लो घटनाक्रमका सम्बन्धमा समेत बैठकमा आवश्यक समीक्षा र रणनीति तयार गर्ने कार्यसूची रहेको थियो। संसदीय दलको बैठक पश्चात साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरस्थित गुन्डु निवासमा सचिवालय बैठक समेत आह्वान गरिएको छ। पोखरा 26मा रहेको अमरज्योति माध्यमिक विद्यालयको जग्गा नक्कली सुकुम्बासी खडा गरेर हिनामिना गरेको अभियोगमा विशेष अदालतले 6 जनालाई दोषी ठहर गरेको छ। कास्की मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारी सहितका व्यक्तिलाई अदालतले जनाई 6 महिना कैद र 30,000 रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको हो। विशेष अदालतका न्यायाधीशहरू सुदर्शन देव भट्ट, हेमन्त राजुल र दिल्ली रत्न श्रेष्ठको इजलासले सोमबार उक्त निर्णय गरेको हो। दोषी ठहर उनीहरूमा कास्की मालपोतका पूर्व प्रमुख अधिकारी सहित भूमि आयोगका तत्कालीन अध्यक्ष गंगा प्रसाद पोखरेल, सदस्यहरू आशबहादुर गुरुङ, उमा कुमारी थापा, सोमकुमारी नेपाली रहेका छन्। यस्तै नक्कली सुकुम्बासी बनेका भीमबहादुर विकलाई पनि अदालतले सजाय सुनाएको छ। अमरज्योति माविको 3 रोपनी 3 आना जग्गा किर्ते गरी व्यक्तिलाई हस्तान्तरण गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा गत पुस 18 गते मुद्दा दायर गरेको थियो। सरकारी र सार्वजनिक जग्गा जोगाउनुपर्ने दायित्वमा भएका मालपोतका कर्मचारी र भूमि आयोगको पदाधिकारी नै जग्गा हडप्ने प्रपञ्चमा संलग्न भएकाहरूलाई अदालतले सजाय ठहर गरेको हो। पूर्व अर्थमन्त्री जनार्दन शर्माले सम्पत्ति छानबिन हुनुपर्ने विषयमा आफू अडिग रहेको बताउनु भएको छ। आफूलाई पक्राउ गर्ने तयारी भइरहेको चर्चा चलेपछि शर्माले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभएको हो। साथीहरू, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदन र पार्टीमा पनि विषय उठाएको हुँ, त्यसमा म अहिले पनि अडिग छु, उहाँले लेख्नु भएको छ। तर सरकारले नभएको विषय बनाई भ्रम सिर्जना गर्ने उद्देश्य राखेर गरिने मिडिया ट्रायलप्रति दुःख व्यक्त गर्दछु। नदी किनारका बस्तीहरू हटाएपछि किर्तिपुर स्थित होल्डिङ सेन्टरमा अस्थायी रूपमा आश्रय लिइरहेका सुकुम्बासी तथा भूमिहीनहरूलाई 5 दिनभित्र भवन खाली गर्न अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना टाँस गरेको छ। सोमबारदेखि आगामी शुक्रबारसम्ममा सो व्यवस्थापन गरी होल्डिङ सेन्टर खाली गर्न भन्दै समितिले ताकेता गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक मछा काजी महर्जनका अनुसार होल्डिङ सेन्टरमा लामो समयसम्म मानिसहरूलाई राख्दा उनीहरूको दैनिक जीवन भद्रगोल बनेको छ। सेन्टरमा बस्नेहरूले काममा जान नपाएको, अस्तव्यस्त जीवन बिताउनु परेको र त्यहाँको बसाई केवल अस्थायी प्रबन्धका लागि मात्र भएकाले खाली गराउन खोजिएको उहाँले भन्नुभयो। अहिले मनसुन सुरु भइसकेको र किर्तिपुरको होल्डिङ सेन्टर खोला किनारकै छेउमा रहेकाले वर्षायाममा बाढी र डुबानको ठूलो जोखिम रहन्छ। यस्तो सुरक्षा संवेदनशीलता र मानवीय सङ्कट आउन नदिन वर्षायाम अगावै सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा पठाउन 5 दिने अल्टिमेटम दिनु परेको समितिको भनाइ छ। त्यस्तै होल्डिङ सेन्टर खाली गराउन सरकारले राहत तथा पुनर्स्थापना प्याकेज अगाडि सारेको भन्दै अब कार्यान्वयन गर्ने समितिले जनाएको छ। यस अन्तर्गत होल्डिङ सेन्टरभित्र रहेका तथा बाहिर रहेका विस्थापितहरूलाई कोठा खोज्न र प्रारम्भिक बन्दोबस्ती मिलाउन सरकारले प्रति परिवार एकमुष्ट 25,000 रुपियाँ पुनर्स्थापन खर्च दिने निर्णय गरेको छ। यसका लागि आवश्यक बजेट विनियोजन भई समितिमा प्राप्त भइसकेको छ र चालु आर्थिक वर्षको असार 15 देखि 20 गतेभित्र यो बजेट खर्च र वितरण गरिसक्नुपर्ने कानुनी बाध्यता छ। वास्तविक सुकुम्बासी र घरबारबिन भएका प्रमाणित परिवारलाई छुट्टै कोठा भाडामा लिनका लागि मासिक 15,000 रुपियाँका दरले किस्ताबन्दी रूपमा भाडा सहयोग उपलब्ध गराइनेछ। यो रकम भूमि आयोगले उनीहरूको स्थायी व्यवस्थापनको टुङ्गो नलाग्दासम्म प्रदान गर्ने व्यवस्था छ। हामीले घरबारबिन बनाउन लागेको होइन, उहाँले भन्नुभयो। समितिका अनुसार हाल उपत्यकाका कुल 6वटा होल्डिङ सेन्टरमा 388 परिवार आश्रित छन्। अहिलेसम्म कसैले पनि राहत रकम बुझ्न मानेका छैनन्। राहत वितरण प्रक्रियालाई तीव्र बनाउन समितिले 3 देखि 4वटा विशेष टोली खटाएको छ। राहत प्राप्त गर्नका लागि पीडित परिवारले आफ्नो खाता नम्बरसहितको निवेदन बुझाउनु पर्नेछ। निवेदन सङ्कलन र खाता नम्बर प्राप्त हुन साथ ब्याङ्क मार्फत सोझै रकम उपलब्ध गराइने समितिले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज्यकोषमा नोक्सान हुने गरी राहदानी विभागको पासपोर्ट खरिदमा कम क्षमताका र आवश्यकभन्दा कम सङ्ख्यामा प्रिन्टर मेसिनहरू उपलब्ध गराउने काम भएको दावी गरेको छ। बोलपत्रको शर्तमा दैनिक 6000 पासपोर्ट छाप्ने मेसिनहरू उपलब्ध हुनुपर्ने र त्यसमध्ये कम्तीमा एउटा जगेडा हुनुपर्ने उल्लेख थियो। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा मिलेमतोका कारण त्यसमा चलखेल गरेको र कम सङ्ख्यामा पासपोर्ट छाप्ने मेसिन उपलब्ध गराएको उल्लेख छ। ठेकदारले दैनिक 6000 पासपोर्ट छाप्नुपर्ने भन्दै राजधानी विभागले प्रति घण्टा 500का दरले पासपोर्ट छाप्ने भए दुईवटा र प्रति घण्टा 1000का दरले पासपोर्ट छाप्ने भए एउटा मेसिन उपलब्ध हुनुपर्ने थियो। हरेक मेसिन दैनिक 6 घण्टासम्म चल्थ्यो। यी बाहेक एउटा मेसिन जगेडाका रूपमा राख्नु पर्थ्यो, किनभने कुनै पनि बेला चालु मेसिन बिग्रिएमा जगेडाको मेसिन चलाएर पासपोर्ट आपूर्ति सहज बनाउनु पर्ने शर्त थियो। अख्तियारको आरोपपत्र अनुसार राजधानी विभागका महानिर्देशक र ठेकदारको मिलमत्तोमा झुक्क्याएर दुईवटा मात्र मेसिन ल्याउन खोजिएको हो। ठेकदार कम्पनीले प्रति घण्टा 500का दरले छाप्ने दुईवटा मेसिन ल्याउने प्रस्ताव गर्यो, तर उसले जगेडा मेसिन ल्याउने प्रतिबद्धता जनाएन। प्रति घण्टा 1000का दरले पासपोर्ट छाप्ने मेसिन ल्याउनु भने असम्भव जस्तै थियो। प्रति घण्टा 500का दरले छाप्ने दुईवटा मेसिन ल्याउँदा कुनै दिन प्राविधिक समस्या आएमा पासपोर्ट छपाई नै प्रभावित हुन्थ्यो। बोलपत्रको शर्त विपरीत त्यो प्रस्ताव स्वीकार्नु गल्ती भएको र त्यसले राज्यकोषमा नोक्सानी पुर्याएको अख्तियारको जिकिर छ। प्रति घण्टा 1000 पासपोर्ट छाप्ने मेसिन ल्याउने भनेको कम्पनीले पछि आर्थिक प्रस्तावमा भने प्रति घण्टा 500का दरले छाप्ने दुई मेसिन ल्याउने भनी त्यो अनुसार आर्थिक प्रस्ताव तयार पारेको थियो। कम रकम उल्लेख गरेकाले उसको प्रस्ताव स्वीकृत भएको थियो। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालले एउटा मेसिन भए पनि पासपोर्ट छपाईमा काम चल्ने भनी ठेकदारको बचाउ गर्दै सर्वोच्चमा लिखित जवाब पठाएका थिए। उनले जवाफमा भनेका छन्, बोलपत्रमा उल्लेखित प्रावधान अनुसार कार्य सम्पन्न गर्न नसकेमा त्यसको कानुन बमोजिम क्षतिपूर्ति वा हर्जना लगायत छुट्टै उपचारको व्यवस्था रहेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले विधिको शासन भनेको कानुनभन्दा माथि कोही पनि नहुने बताउनु भएको छ। झापा पुग्नुभएका सभापति थापाले पार्टीको कार्यक्रममा बोल्दै आफ्नो सिद्धान्तमा कुनै सम्झौता नगर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले अनुसन्धान गरोस्, पुरानो सबै फाइल खोल्नुहोस्, सबै काण्डको खोल्नुहोस्। हाम्रो पार्टीको कोही नेता पर्छ, दोषी देखिन्छ भने कङ्ग्रेसले चुइक्क गर्दैन। कानुनको सीमाभित्र बसेर तपाईँले गर्नुपर्छ, विधिको सीमाभित्र बसेर गर्नुपर्छ। उहाँले कङ्ग्रेसले नागरिकका मुद्दा उठाउने बताउनुभयो। उहाँले भन्नुभयो, हामी अहिले भूमिहीन सुकुम्बासीको विषय उठाएका छौँ। हाम्रो चासो भूमिहीन सुकुम्बासीको समस्याको समाधान गर्ने विषयको सन्दर्भमा संविधानले बोलेको छ, कानुनले बोलेको छ, सामाजिक न्यायको कुरा छ। यी कुराहरूलाई उल्लङ्घन गरेर सरकारले गर्न पाउँदैन भन्ने विषय हामी उठाउँछौँ। उहाँले चिया किसानको समस्यादेखि हतार हतारमा सरकारले +2 र एससीको नतिजा ल्याउँदा देखिएको समस्याबारे आफूले ध्यान दिएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले केही चाँडो परिणाम निकाल्छु भनेर वाइवाई बटुल्छु भनेर हतार गर्दै गर्दा एसएलसीमा पनि सयौँ केटाकेटीको बिजोग भयो, अहिले 12 कक्षामा पनि सयौँ केटाकेटीको बिजोग भयो, त्यसमध्ये मेरो छोरा पनि पर्यो भनेर एकजना आमाले भन्नुभयो, म काठमाडौँ गएपछि यो खालको पीडामा परेकाको कुरा सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता समीक्षा बास्कोटाले पार्टीको नेतृत्वमा रवि लामिछाने, बालेन्द्र शाह र स्वर्णिम वाग्लेको नाम टुङ्गिसकेको बताउनु भएको छ। 3 दिने निर्वाचनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको बन्द सत्र सुरु भएको छ। बन्द सत्रको पूर्व सन्ध्यामा बास्कोटाले पार्टी सभापतिमा लामिछाने, वरिष्ठ नेतामा शाह र उपसभापतिमा वाग्लेको नाम टुङ्गिसकेको बताउनुभयो। उहाँहरूको नाम सर्वसम्मत रूपमा नेतृत्वका लागि टुङ्गिसकेको छ। उहाँले भन्नुभयो, त्यसबाहेक अरू पदमा हामीबीच स्वस्थ प्रतिस्पर्धा हुँदैछ। कर्णालीमा बेपत्ता भएका ट्रकका चालकको खोजी एक सातादेखि सशस्त्र प्रहरीले जारी राखेको छ। दैलेखको चामुण्डा बिन्द्रा सैनी गाउँपालिका 7 पातल्डा तारा बजार नजिकै कर्णाली नदीमा नुहाउने क्रममा निवन रोकाए बेपत्ता भएका थिए। 2 असारमा मुगुबाट सुर्खेततर्फ जाने क्रममा कर्णाली प्रदेश 02 001 078 0 नम्बरको मिनी ट्रक तारा बजार नजिकै रोकी उनी नदीमा नुहाउन गएका थिए। खोजी कार्यलाई प्रभावकारी बनाउनका लागि असार 8 गते विपद व्यवस्थापन तालिम शिक्षालय कुइन्टार चितवनबाट सशस्त्र प्रहरी निरीक्षक श्रीकृष्ण श्रेष्ठको कमान्डमा सोनार क्यामेरा र अन्डर ड्रोन क्यामेरा सहित गोताखोर र विपद व्यवस्थापन तालिम प्राप्त टोली समेत परिचालन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घाटन समारोहमा निम्त्याइएका पाहुनाबारे सांसद खगेन्द्र सुनारको टिप्पणी गलत भएको प्रवक्ता मनिष झाले बताउनु भएको छ। पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उहाँले सुनारले अमर्यादित टिप्पणी गरेको बताउनुभयो। मिडिया ब्रिफिङका क्रममा उहाँले भन्नुभयो, आफूले बोलाएको पाहुनालाई गैर राजनीतिक टिप्पणी गर्न हुँदैन, त्यो गलत हो। पाहुनालाई बोलाइसकेपछि कम्तीमा सर्टेन दायरामा सम्मान व्यक्त गर्नुपर्ने झाको भनाइ थियो। राजनीतिक टीका टिप्पणी गर्ने, मूल्याङ्कन गर्ने ठाउँहरू निश्चित हुन्छन्। हामीले बोलाएर आउनु भएपछि उहाँहरू अतिथि हो, घरमै बोलाएर टिप्पणी गर्नु गलत हो, झाले भन्नुभयो। क्षुद्र टिप्पणी गर्ने सांसद सुनारमाथि कारबाहीबारे महाधिवेशनले चयन गर्ने नयाँ समितिले निर्णय गर्ने झाले बताउनु भएको छ।
अशोक कुमार राईले नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। राई नेतृत्वको समूहले सोमबार निर्वाचन आयोगमा समाजवादी पार्टी दल दर्ताका लागि निवेदन दिएको हो। अशोक राई अध्यक्ष रहेको पार्टीको उपाध्यक्षहरूमा सुशीला श्रेष्ठ, राधादेवी तिमिल्सिना र दानबहादुर विश्वकर्मा रहेका छन्। यस्तै शरण कुमार राई उपमहासचिव तथा सचिव पदमा हेमन्त राज माण्डव्य, मणिकर कार्की र भीमबहादुर तामाङ रहेका छन्। अध्यक्ष राईले 8 जना पदाधिकारी सहित 28 जनाको केन्द्रीय समिति सदस्यहरूको नामावलीसहित दल दर्ताका लागि निवेदन दिनुभएको हो। यसअघि अशोक राईको समूहले उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी नेपाल फुटाएर जनता समाजवादी पार्टी गठन गरेको थियो। सो पार्टी फुट विरुद्ध उपेन्द्र यादवले सर्वोच्च अदालतमा पार्टी फुट गैरकानुनी भएको भन्दै सो विरुद्ध मुद्दा दायर गर्नुभएको थियो। सोही मुद्दाको फैसला बमोजिम सर्वोच्चले अशोक राई नेतृत्वको जसपालाई कानुनी मान्यता नदिएपछि अशोक राईको समूह पार्टीविहीन बन्न पुगेको थियो। त्यसपछि राई पक्षले नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको हो। दृष्टिविहीनहरूले काठमाडौँको माइतीघरमा धरना दिएका छन्। सरकारका विभिन्न निकायले सडकपेटीमा कार्यक्षेत्र बनाउँदा धरपकड गरेर गरिखान नदिएको भन्दै उनीहरूले मङ्गलबार धरना दिएका हुन्। सडकपेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूह विकल्पको माग गर्दै आन्दोलनमा उत्रिएको हो। उनीहरूले राज्यका निकायहरूले जबरजस्ती उठाउन खोजेको आरोप लगाएका छन्। घाम पानी धुलो धुवाँ सहेर सडकलाई कार्यक्षेत्र बनाउनु आफूहरूको रहर नभई बाध्यता भएको बताउँदै उनीहरूले विकल्पको माग गरेका छन्। सिराको औरई गाउँपालिका 5 स्थित गागन खोलाको निर्माणाधीन पुल भाँसिँदा उलाकी राजमार्ग अवरुद्ध भएको छ। सडक भाँसिएसँगै दुर्घटनाको जोखिम बढेपछि अहिले सवारी साधनलाई वैकल्पिक मार्गबाट सञ्चालन गरिएको छ। स्थानीयका अनुसार पुरानो पुलको छेउमा नयाँ पुल निर्माणका क्रममा जथाभावी माटो उत्खनन गरेका कारण सडक भाँसिएको हो। वर्षाले तीव्र कटान गर्दा सडकको भित्री भाग पूर्ण रूपमा खोक्रो बनेर सडक भाँसिएको छ। बाहिरबाट सडक सामान्य देखिए पनि भित्रको माटो बहिसकेकाले जुर्चेकै बेला थप भाँसिने र ठूलो दुर्घटना हुन सक्ने जोखिम रहेको स्थानीयको भनाइ छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पछिल्लो 8-10 वर्षमा नेपाली कङ्ग्रेसलाई छिया छिया पारिएको भन्दै नेताहरूप्रति कटाक्ष गर्नुभएको छ। झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले अहिले पार्टीलाई बनाउँछु भनेर आएको बेलामा अनेक प्रस्ताव गरेर अप्ठ्यारो पार्न खोजे नटेरेर अगाडि बढ्ने बताउनु भएको छ। बीपी कोइरालाले बनाएको पार्टीलाई 8-10 वर्षमा छिया छिया पारियो, यसलाई बनाउँछु भनेर आएको बेलामा अप्ठ्यारो पार्ने गरी अनेक प्रस्ताव आउँछ भने मानिँदैन, नमानेरै अगाडि बढ्ने हो। हामी पार्टी बनाउन आएका हौँ, थापाले भन्नुभएको छ। उहाँले पार्टी सदस्यता अद्यावधिक नगर्ने नेता कार्यकर्तालाई पनि चेतावनी दिनुभयो। सबै नेताले महाधिवेशनमा भाग लिनुहोला अनि मलाई क्षमा पनि गर्नुहोला। अद्यावधिक नगर्नुभएका नेतालाई म सम्मान गर्छु, तर सिस्टमले चिन्दैन, भोट हाल्न पाउनुहुन्न। उहाँले थप भन्नुभयो, अब ओडाको अधिवेशन सुरु हुन्छ, क्षमा गर्नुहोला, अद्यावधिक नगर्नुभएका साथीहरूको नाम सिस्टममा आउँदैन। नेकपा एमाले सुदूरपश्चिमले पनि प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाएको छ। आइतबार बसेको प्रदेश कमिटी बैठकले बजेटप्रति असहमति जनाउँदै संशोधन गर्न माग गरेको छ। संयुक्त सरकारको सहमति र नीति कार्यक्रम विपरीत एकलौटी गरेको भन्दै एमाले असहमति राखेको छ। बजेटमा आवश्यक संशोधन नभए संयुक्त सरकारमा सहभागी हुन नसक्ने निर्णय समेत बैठकले गरेको छ। आन्तरिक राजस्व विभागले हिरामा लाग्ने मूल्य अभिवृद्धि कर नहटेको स्पष्ट पारेको छ। आर्थिक विधेयक 2083ले मूल्य अभिवृद्धि ऐन 2052 को अनुसूची 1 को समूह 11 मा गरेको संशोधनमा उल्लेख प्रावधानका कारण सर्वसाधारण उपभोक्ता तथा व्यवसायमा अन्यल उत्पन्न भएको भन्दै विभागले त्यस्तो व्यवस्था नगरेको स्पष्ट पारेको छ। सो अनुसूचीमा मूल्य अभिवृद्धि कर छुट हुने वस्तु तथा सेवाको सूची हो। सरकारले आगामी आर्थिक वर्षभित्र सङ्घीय शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना तय गरेको छ। शिक्षा सचिव चूडामणि पौडेलले विद्यालय शिक्षामा देखिएको समस्या समाधान गर्नका लागि सरकारले उक्त ऐन आगामी आर्थिक वर्षभित्र संसदबाट पारित गराउने कार्ययोजना तय गरी शिक्षा तथा खेलकुद मन्त्रालय अगाडि बढेको बताउनु भएको छ। मङ्गलबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले उक्त ऐन संसदबाट पारित नभएका कारण विद्यालय शिक्षामा देखिएका विकृति विसङ्गतिको अन्त्य गर्न नसकिएको पनि स्पष्ट पार्नुभयो। सचिव पौडेलले विद्यालय तहमा देखिएको शिक्षकहरूको दरबन्दीको समस्या पनि उक्त ऐन आएपछि स्वतः हल भएर जाने जिकिर गर्नुभयो। सरकारले उक्त ऐन ल्याउन नसक्दा विद्यालय शिक्षामा प्रशासनिक तथा व्यवस्थापकीय दुवै समस्या देखिएको सचिव पौडेलले बताउनुभयो। उहाँले विद्यालय शिक्षाको गुणस्तर बढाउन पनि तीनवटै तहका सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ।
सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। शिक्षा सचिव चुडामणि पौडेलले उक्त जानकारी गराउनु भएको मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबैभन्दा बढी आकर्षण भएकाले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको बताउनु भएको छ। सचिव पौडेलका अनुसार करिब 1400 जति विभिन्न मुलुकका विद्यार्थीले नेपालको विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। तीमध्ये सबैभन्दा बढी आकर्षण भने मेडिकल शिक्षामा रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत कानुन तथा मानवाधिकार सचिव पुष्कर सापकोटाले असम्बद्ध विषयमा प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधनको अनावश्यक खर्च भइरहेको बताउनुभयो। सचिव सापकोटाका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा निवेदनहरू कार्यान्वयनको प्रक्रियामा रहेको बताउनु भएको छ। ती फैसलाहरू प्रधानमन्त्री कार्यालय आफैले कार्यान्वयन गर्ने प्रकृतिका नभई विभिन्न विषयगत निकायसँग सम्बन्धित हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गर्नुभयो। कतिपय रिटमा प्रधानमन्त्री कार्यालयको संलग्नता आवश्यक नहुँदा पनि विपक्षी बनाइने र त्यसका लागि अनिवार्य रूपमा लिखित जवाब पेश गर्नुपर्दा राज्यको जनशक्ति र समय खर्च भइरहेको सुवेदीको तर्क छ। कतिपय अदालती फैसला कार्यान्वयनको क्रममा जटिलता भोग्नु परेको बताउनु भएको छ। चालु आर्थिक वर्षको 11 महिना साउनदेखि जेठसम्ममा नेपालले कुल 2 खर्ब 73 अर्ब 7 करोड 51 लाख रुपियाँ बराबरको पेट्रोलियम पदार्थ डिजल, पेट्रोल र एलपीजी आयात गरेको छ। विश्वव्यापी रूपमा भइरहेको युद्ध र तनावका कारण इन्धनको मूल्यवृद्धि हुँदा आयातको परिणाम घटे पनि नेपालबाट बाहिरिने रकम भन्ने उल्लेख्य रूपमा बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। कुल आयातमध्ये सबैभन्दा ठूलो हिस्सा डिजलको रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 52 अर्ब 67 करोड 98 लाख रुपियाँ बराबरको 12,64,878 किलोलिटर डिजल आयात भएको छ। आयातित ग्यासको खर्च गत वर्षको तुलनामा केही घटेको देखिन्छ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा 57 अर्ब 36 करोड 66 लाख रुपियाँको एलपी ग्यास आयात भएको थियो। समीक्षा अवधिमा ग्यासको आयात रकम गत वर्षको सोही अवधिको तुलनामा 8.98% घटेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरता र युद्धको प्रभावले नेपालको शोधानान्तर स्थिति र व्यापार घाटामा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ठूलो चाप पारेको देखिन्छ। पोखरा विश्वविद्यालय अन्तर्गतको School of Development and Social इन्जिनियरिङमा नाटक तथा रङ्गमञ्चको कला सम्बन्धी विशेष कार्यशाला सम्पन्न भएको छ। मानविकी तथा सामाजिक विज्ञान संकाय अन्तर्गत सञ्चालित उक्त कार्यक्रममा चर्चित रङ्गकर्मी प्राञ्जलले सहजीकरण गर्नुभएको थियो। The art of theatre विषय कार्यशालामा रङ्गमञ्चीय नाटक कसरी निर्माण गरिन्छ, नाटक समाजका लागि किन महत्त्वपूर्ण छ तथा रङ्गमञ्चका कलाकार र चलचित्रका कलाकार बीच के भिन्नता हुन्छन् भन्ने विषयमा विस्तृत जानकारी दिएको थियो। कार्यक्रमका प्रमुख वक्ता प्राञ्जलले नाटकलाई साहित्यको उच्चतम अभिव्यक्ति मध्ये एकका रूपमा व्याख्या गर्दै रङ्गमञ्च मानव भावना, समाज र संस्कृतिलाई प्रत्यक्ष रूपमा दर्शकसम्म पुर्याउने माध्यम भएको बताउनु भएको छ। उहाँले अभिनय केवल संवाद बोल्ने कला मात्र नभई अनुशासन, अभ्यास, संवेदना र जीवन बुझ्ने प्रक्रिया समेत भएको उल्लेख गर्नुभयो। कार्यशालाको आकर्षक पक्षका रूपमा विद्यार्थीहरूलाई सहभागी गराएर छोटो नाटक प्रस्तुत गराइएको थियो। प्रत्यक्ष अभ्यास मार्फत विद्यार्थीहरूले अभिनय, संवाद प्रस्तुति र रङ्गमञ्चीय अभिव्यक्तिको अनुभव हासिल गरेका थिए। उक्त प्रस्तुतिले कार्यक्रमलाई थप रोचक र जीवन्त बनाएको सहभागीहरूको भनाइ छ। कार्यक्रममा सहभागी विद्यार्थीहरूले कार्यशाला अत्यन्त उपयोगी रहेको प्रतिक्रिया दिएका छन्। रङ्गमञ्च र नाटकलाई नजिकबाट बुझ्ने अवसर प्राप्त भएको तथा सञ्चार र साहित्य अध्ययनमा यसले थप प्रेरणा प्रदान गरेको उनीहरूको भनाइरहेको छ। रङ्गमञ्चीय कला, साहित्य र सञ्चार बीचको सम्बन्धलाई व्यवहारिक रूपमा बुझाउने उद्देश्यसहित आयोजित यो कार्यशालाले विद्यार्थीहरूलाई सृजनशीलता, आत्मविश्वास र प्रस्तुति क्षमताको विकासमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। लक्ष्मी ग्रुप अन्तर्गतको लक्ष्मी इलेक्ट्रोटेक प्राइभेट लिमिटेडले ललितपुरको जावलाखेलमा जर्मन प्रविधिका प्रसिद्ध घरायसी सामान होम एप्लायन्सेसको नयाँ बोस ब्रान्ड स्टार सञ्चालनमा ल्याएको छ। एक विशेष समारोहका बीच उक्त स्टोरको औपचारिक उद्घाटन गरिएको बीएसएच होम एप्लायन्सेस इन्डियाका प्रबन्ध निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत सेफ खानले उक्त स्टोरको समुद्घाटन गरेका छन्। लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठका अनुसार ग्राहकहरूलाई जर्मन प्रविधिको उच्च गुणस्तर र नवीनताको प्रत्यक्ष अनुभव प्रदान गर्ने उद्देश्यले यो अत्याधुनिक स्टोर डिजाइन गरिएको हो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले स्विजरल्यान्डको बुर्जेन स्टोकमा सम्पन्न अमेरिका र इरान बीचको उच्चस्तरीय वार्ता सकारात्मक रहेको बताएका छन्। इस्लामाबाद समझदारी पत्र अन्तर्गत आयोजित उक्त पहिलो चरणको वार्ता सफल भएको र आगामी 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने गरी एक मार्गचित्र रोड म्यापमा सहमति जुटेको उनको भनाइ थियो। एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री शरीफले वार्ता रचनात्मक वातावरणमा सम्पन्न भएको र यसले उत्साहजनक प्रगति हासिल गरेको उल्लेख गरेका छन्। वार्ताका क्रममा राजनैतिक निगरानीका लागि एक उच्चस्तरीय समिति गठन गर्ने र थप प्राविधिक तहको वार्ताहरू अगाडि बढाउने निर्णय समेत भएको छ। प्रधानमन्त्री शरीफले कूटनीतिक संलग्नताप्रति निरन्तर प्रतिबद्धता जनाएको भन्दै संयुक्त राज्य अमेरिका र इरानको नेतृत्वको प्रशंसा गरेका छन्। उनले यस विकासलाई कूटनीतिक प्रक्रियाको एक महत्त्वपूर्ण कदमको रूपमा चित्रण गरेका छन्। यसैगरी वार्ताका लागि उपयुक्त वातावरण निर्माण गर्न सहयोग पुर्याउने मित्र राष्ट्रहरू र छलफलको सहजीकरण गरिदिएकोमा स्विजरल्यान्ड सरकारप्रति उनले आभार व्यक्त गरेका छन्। अमेरिकी सेनाले इरानको समुद्री बन्दरगाहहरूमा गरेको नाकाबन्दी बमबारीभन्दा बढी प्रभावकारी प्रमाणित भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। उनले व्हाइट हाउसमा पत्रकारहरूसँग कुराकानी गर्दै आवश्यक परेमा वासिङटन चाँडै नै यस्तो रणनीतिमा फर्कन तयार रहेको स्पष्ट पारेका छन्। बम खसाल्नुभन्दा बन्दरगाह नाकाबन्दीले बढी प्रभाव पारेको आफ्नो बुझाइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ थियो। उनले आफूहरूले करिब 15 मिनटमै त्यस्तो नाकाबन्दी पुनः लागू गर्न सक्ने दावी समेत गरेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने हर्मुज जलडमरूमध्ये हाल खुल्ला रहेको र त्यहाँबाट कच्चा तेल तथा प्राकृतिक ग्यासको ढुवानी सुचारू भएको बताएका छन्। स्विजरल्यान्डको बर्गेन स्टकमा आयोजित अमेरिका इरान वार्ताको पहिलो सत्रको समापनपछि सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उपराष्ट्रपति भान्सले उक्त जानकारी दिएका हुन्। हर्मुज जलडमरू मध्येबाट इन्धनको प्रवाह सुरु भएसँगै अन्तर्राष्ट्रिय बजारमा तेल र ग्यासको मूल्यमा गिरावट आएको उनले उल्लेख गरेका छन्। विश्वको कुल समुद्री तेल ढुवानीको करिब 20% हिस्सा ओगट्ने हर्मुज जलडमरू मध्येमा गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण गरेपछि तनाव बढेको थियो। त्यसपछि अमेरिकाले इरानतर्फ जाने र त्यहाँबाट आउने जहाजहरूमा समुद्री नाकाबन्दी लगाएको थियो। त्यस्तै इरानले पनि उक्त क्षेत्रमा आफ्नो नियन्त्रण कडा पारेको थियो। त्यस्तै उपराष्ट्रपति भान्सले इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका निरीक्षकहरूलाई आफ्नो देशमा पुनः आमन्त्रण गर्न सहमति जनाएको समेत जानकारी दिएका छन्। अमेरिकाले इरानलाई अन्तर्राष्ट्रिय बजारमा तेल बेच्न अस्थायी रूपमा छुट दिएको छ। इरानमाथि लामो समयदेखि लगाएको प्रतिबन्ध अस्थायी रूपमा स्थगित गरी अमेरिकाले अन्तर्राष्ट्रिय बजारमा इरानी तेल बेच्न बाटो खोलिदिएको हो। छुटसँगै इरानले कम्तीमा 2 महिनासम्म डलरमा तेल बेच्न सक्नेछ। उसले अमेरिकी कम्पनीहरूसहित अन्तर्राष्ट्रिय बजारमा खुल्ला रूपमा तेल बेच्न सक्नेछ। अमेरिका र इरान युद्धबीच अमेरिकाले हर्मुज जलमार्ग वरपर नौसेना तैनात गरी इरानी बन्दरगाहमा नाकाबन्दी लगाएको थियो। अमेरिकाले नाकाबन्दी लगाउँदा तेल बेच्न नपाएर इरानका कच्चा तेल बन्दरगाह गृह भरिएका थिए। युद्ध अन्त गर्ने प्रारम्भिक सम्झौतापछि 60 दिनका लागि युद्धविराम गर्ने सहमति भएको थियो। त्यो अवधिभित्र अन्तिम सम्झौता गर्न स्विजरल्यान्डमा अमेरिका र इरान बीच वार्ता भएको छ। युद्धविराम अवधिभर इरानले तेल बेच्न पाउने, हर्मुजमा बिना रोकावट तेल तथा प्राकृतिक ग्यास बोकेका पाइनजहाजको आवजावत गर्ने र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका निरीक्षकलाई यही सातादेखि इरान फर्कने अनुमति दिने सहमति भएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। यो सहमति कार्यान्वयनमा आएमा इरानले प्रत्यक्ष रूपमा डलरमा भुक्तानी प्राप्त गर्न सक्नेछ। यसअघि प्रतिबन्धका कारण इरानले छाया सञ्जाल मार्फत मुख्यतया चीनलाई तेल बेच्दै आएको थियो। व्हाइट हाउसमा पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौताको पालना नगरे पुनः सैन्य कारवाही गर्न सकिने चेतावनी दिएका छन्। आणविक हतियारको खतरा मन्दीभन्दा धेरै ठुलो हुन्छ। मन्दी नराम्रो हो, तर आणविक हतियारले त्यसभन्दा छिटो र गम्भीर सङ्कट निम्त्याउँछ, उनले भनेका छन्। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको रोक्का गरिएको सम्पत्ति पनि तेहरानले अमेरिकी कृषि उत्पादन खरिद गर्ने गरी फुकुवा गर्न सकिने बताएको उनले वाल स्ट्रिट जर्नलले लेखेको छ। उपराष्ट्रपति जेडी भान्सले आइइएसएका निरीक्षकहरूलाई पुनः इरानमा फर्कन दिने सहमति महत्त्वपूर्ण भएको बताएका छन्। गाजा क्षेत्रमा भएका छुट्टा छुट्टै इजरायली हवाई आक्रमणमा एक स्वास्थ्यकर्मी र एक उच्च माध्यमिक तहकी छात्राको मृत्यु भएको छ। प्यालेस्टाइनी आधिकारिक स्रोतहरूका अनुसार यी आक्रमणहरू गाजाका विभिन्न स्थानमा भएका हुन्। प्रत्यक्षदर्शीका अनुसार दक्षिणी गाजापट्टिको खान युनिस स्थित अल मावासी क्षेत्रमा गुडिरहेको एक सवारी साधनलाई लक्षित गरी इजरायली ड्रोनले मिसाइल प्रहार गरेको थियो। प्यालेस्टाइन चिकित्सा स्रोतले सिना समाचारलाई दिएको जानकारी अनुसार उक्त प्रहारमा एक स्वास्थ्यकर्मीको मृत्यु भएको छ भने अन्य केही व्यक्ति गम्भीर घाइते भएका छन्। भारतको उत्तरी राज्य उत्तर प्रदेश स्थित एक बहुतले भवनमा सोमबार भीषण आगलागी हुँदा विद्यार्थीसहित मृत्यु हुनेको संख्या 14 पुगेको छ। स्थानीय प्रहरी अधिकारीका अनुसार आगलागी भएको उक्त भवनमा एक कोचिङ सेन्टर सञ्चालनमा थियो। आगलागी हुँदा विद्यार्थी कक्षामा अध्ययनरत रहेको बताइएको छ। ज्यान जोगाउनका लागि भवनको झ्यालबाट आम फाल्दा केही विद्यार्थीहरू घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। अधिकारीहरूले हालसम्म मृतकको आधिकारिक सङ्ख्या पुष्टि नगरे पनि केही सञ्चार माध्यमले घटनामा कम्तीमा 14 जनाको ज्यान गएको उल्लेख गरेका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। अस्ट्रेलियाली अधिकारीहरूले सिडनीको उत्तर पश्चिम क्षेत्रबाट 2.7 टन कोकिन बरामद गरेको छ। यो अस्ट्रेलियाको इतिहासमै लागु औषधको सबैभन्दा ठूलो बरामदी भएको अस्ट्रेलियन फेडरल पुलिसले जानकारी दिएको छ। प्रहरीका अनुसार शुक्रबार सिडनीको केन्द्रीय भागबाट 50 किलोमिटर टाढा पर्ने लन्डन डेरी स्थित एक घरमा छापा मार्ने क्रममा उक्त परिणामको लागु औषध फेला परेको बताइएको छ। घरको पछाडि रहेका 3वटा सिपिङ कन्टेनरको भुइँमुनि बनाइएका विशेष भूमिगत बङ्करहरूमा प्लास्टिकका क्रेटभित्र कोकिन लुकाएर राखिएको अवस्थामा फेला परेको हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1000 आएको छ। स्वास्थ्य मन्त्रालयले आइतबार सार्वजनिक गरेको पछिल्लो महामारी सम्बन्धी प्रतिवेदन अनुसार सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 1003 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। यस प्रकोपका कारण 254 जनाले ज्यान गुमाएका छन् भने मृत्युदर 25.3% रहेको छ। हाल 365 जना बिरामीलाई आइसोलेसन वा अस्पतालमा राखेर उपचार गरिरहेको छ भने सङ्क्रमण पुष्टि भएका मध्ये 100 जना निको भएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे र 10 मिनटमा हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।